नमस्कार साथीहरू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि मम्मीले नयाँ आइटम बनाउन लाग्नु भएको छ। के मम्मी आज?
आज यो मिल्क पाउडरको पेडा बनाउन थालेको।
ए मिल्क पाउडर पेडा।
पेडा यो अब घिउ राखेँ मैले 3 चम्चा
हजुर, 3 चम्चा घिउ राख्नुभयो हजुरले है।
घिउ राखेँ, 3 चम्चा।
हजुर।
अब घिउ एकछिन तात्छ, तातेपछि
हजुर। साथीहरू, मिल्क पाउडरको पेडा बनाउन जाँदैछौँ हामीहरू। अहिले चाहिँ घिउ 3 चम्चा मम्मीले घिउ राख्नुभयो। अब एकछिनमा के के राख्नुहुन्छ?
यो दुध 1 कप दुध है,
हजुर। हजुर, 1 कप दुध पनि राख्नु होला। कप दुध।
एकछिन चलाउने। यो
हजुर, 1 कप प्याकेटको दुध राख्दा राम्रो। अब गाईको।
प्याकेटको गाईको जेको भए पनि हुन्छ, दुध चाहियो।
हजुर। हेर्नुहोस् साथीहरू, पुरा रङ पहेँलो भएर आएको छ घिउ र दुधले गर्दा। साथीहरू यो हेर्नुहोस् त, खटखट उम्रिसकेको छ। अब यसमा हामी के हाल्छौँ मम्मी?
अब यसमा हामी मिल्क पाउडर मेन यसैको
हजुर, मिल्क पाउडर हाल्छौँ।
पेडा बनाउने हो है।
हजुर, मिल्क पाउडर चाहिँ हजुरले चाहिँ हजुर, 3-4 कचौरा हाल्न सक्नुहुन्छ।
अलिअलि गर्दै 3 कचौरा 4 कचौरा जति हाल्नुपर्छ है।
अब कति एउटा बनाउने हो त्यो अनुसार हाल्दा हुन्छ। हामीले चाहिँ अलिक धेरै बनाउनु भएकोले त्यही भएर हामीले चाहिँ अलिकति लगभग 1.5 कचौरा चाहिँ हामीले मिल्क पाउडर हाल्यौँ।
सानो सानो कचौराको
यो चाहिँ हजुरलाई बजारमा सजिलो तरिकाले पाउन सक्नुहुन्छ हजुरले। अहिले चाहिँ हामीले अब मिल्क पाउडर हालेर यसलाई चाहिँ
एकछिन चलाउने, एकछिन चलाउने, राम्रोसँग चलाउने, यो सबै मिच्नुपर्छ, न डल्ला डल्ला पर्छ है।
घोटिरहेका छौँ। हजुर। हजुर हजुर हजुर
यो दुधमा राम्रोसँग फेटिनुपर्छ।
हजुर हजुर
यसलाई हामीले सानो आगोमा राम्रोसँग चलाउने, तल लाग्न दिन भएन, सक्दो चलाउने है।
हजुर हजुर हजुर। साथीहरू हेर्नुहोस् त, यो पाउडरलाई चाहिँ एकदम हामीले चाहिँ अहिले एकदम मजाले घोटेर चाहिँ पकाउनुपर्छ।
एकदमै एकदमै घोटेर तल लाग्न दिन भएन है, तल लाग्ने सम्भावना हुन्छ।
हजुर हजुर
यसलाई चलाउँदै राम्रोसँग चलाउँदै राम्रोसँग चलाएर
हजुर हजुर। यसलाई साह्रो फर्ममा चाहिँ हामीले चाहिँ मजाले घोट्नुपर्छ, साह्रो फर्म नआउन्जेलसम्म। हजुर
अब यो हामीले अब यसमा चिनी, यो मैले मसिनो गरी पिसेको छु है मिक्सरमा,
हजुर हजुर, मसिनो गरी पिसेको चिनी हाल्छौँ साथीहरू हामी।
यसमा हाल्ने।
हजुर, चिनी चाहिँ 1 चम्चा जति चाहिन्छ नि मम्मी?
अब यसलाई चलाउने बिस्तारै राम्रोसँग चलाउने। कहाँ 1 चम्चा बढी, एक सानो यो कचौराको सानो कचौरा, 1 चम्चाले कहाँ पुग्छ र, सानो कचौराको 1 कचौरा।
यस सरी साथीहरू, म 1 चम्चा भन्नु आयो, 1 कचौरा जति। हजुर, सानो कचौरा 1 कचौरा चिनी जति चाहिन्छ।
अब यसलाई राम्रोसँग चलाउने है, राम्रोसँग तल लाग्न नदिएर चलाचलै गर्नुपर्छ।
हजुर, यसलाई चाहिँ राम्रोसँग चलाउनुपर्छ साथीहरू। यो हामी कति मिनटसम्म चलाउँछौँ मम्मी?
अब एकछिन अहिले यहाँ पग्लिन्छ, पग्लेर हुन्छ, अनि फेरि पग्लेर यसलाई यो लेदो भएपछि फेरि यसलाई सुक्खा बनाउनुपर्छ। चलाउँदा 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 सुक्खा बनाउनुपर्छ है।
हजुर, हस्, हेर्दै जानुहोस् साथीहरू। साथीहरू हेर्नुहोस् त, यो घोट्दा घोट्दा यसरी पग्लेको छ। यसलाई चाहिँ अब हामी
राम्रोसँग पकाउनुपर्छ, तेल नछोडिन्जेलसम्म पकाउनुपर्छ। यसको चिल्लो निस्किन्छ पाक्दा पाक्दा साह्रो भएर आउँछ।
हजुर, ए हजुर हजुर,
अनि बल्ल ठिक्क
घिउको चिल्लो
छोडेपछि यसको
छोडेपछि चाहिँ बल्ल यो साह्रो फर्ममा आउँछ।
अनि त्यसपछि पेडा बनाउनु मिल्छ।
त्यो नआउन्जेल चाहिँ फेटिरहनुपर्छ।
ल हाम्रो यो खुवा लगभग लगभग तयार भयो।
ल हजुर
अब एकछिन यसलाई चिसो पार्नुपर्छ है, एकछिन चिसो पारेर ल यो खुवा तयार भयो। यो अब सेलाउनलाई यो कचौरामा राख्छौँ है।
हजुर
एकछिन सेलाएपछि अनि यसलाई बनाउने।
हजुर
अब यो भएको छ कि छैन यसरी छामेर हेर्ने है।
हजुर, यो तातो डल्लोलाई चाहिँ अहिले हामी अलिक चिसाउन दिन्छौँ साथीहरू।
अलिक तातो छ, एकैछिनपछि अनि डल्ला पार्ने यसलाई। अलिक चिसो पारेर अनि डल्लो पार्ने है, एकैछिनपछि।
त्यसपछि चाहिँ पेडा बनाउन सुरु गर्छौँ है। हस्, यो के गरे मम्मी?
यो चाहिँ नि यो पेडा बनाउँदा डल्लो बनाउन सजिलो हुन्छ भनेर चिल्लो दले घिउ दले है, घिउ दलेर अब पेडा बनाउने हो।
हजुर, ए हजुरले घिउ दल्नु भएको। हस् हस्। साथीहरू, अब हामीले चाहिँ पेडा बनाउन तयार गऱ्यौँ, स्टार्ट गऱ्यौँ। हेर्नुहोस् अब मम्मीले अब कसरी गोलो गोलो गरिकन हेर्नुहोस् कस्तो रहर लाग्दो हेर्दा। हो, यसरी पेडालाई चाहिँ अब यो हजुर के राख्नु मम्मी हो?
यो पेस्ता राखेर यो सजाउँदा राम्रो देखिन्छ है।
हजुर, पेस्ता हेर्दाखेरि यो बाहिरबाट राम्रो देखिन्छ भनेर। हजुर साथीहरू हेर्नुहोस् है, अब हामी पुरै कम्प्लिट भएपछि म हजुरलाई भिडियो देखाउँछु। साथीहरू हेर्नुहोस् त कस्तो रहर लाग्दो पेडा बन्दैछ, मम्मीले अझै बनाउँदै हुनुहुन्छ। हेर्नु साथीहरू, आज हामीले जस 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा जति पेडा तयार पारेको छौँ।
16-17वटा बनाएको छ। अब यसलाई अलिकति चिसो पारेर
हजुरहरूले पनि घरमा बसेर यसरी मिल्क पाउडरको पेडा बनाउन सक्नुहुन्छ।
अब यसलाई हेल्दी पनि हुन्छ, मिठो हुन्छ, आफ्नो घरमा बनाएको धेरै राम्रो हुन्छ।
हजुर, जसरी हजुरले मेरो साबुदानाको भिडियोलाई राम्रोसँग मन पराइदिनु भएको छ, यो भिडियोलाई पनि राम्रोसँग मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। त्यसैले अब अहिलेलाई चाहिँ छुट्याउँ है साथीहरू। हस् त, thank you.